नमस्कार, मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले तपाईहरुलाई यस्तो विषयवस्तुहरूमा जानकारी गराइरहेको छु जुन विषय जानेर तपाईहरुले आफ्नो जिन्दगीलाई धन्य बनाउन सक्नुहुन्छ, अहोभाग्य बनाउन सकिन्छ, तपाईको आफ्नो किस्मतलाई चम्काउन सकिन्छ। यो विषयवस्तु जानेर तपाईले आफ्नो घरलाई सुख शान्ति समृद्धितिर लान सक्नुहुन्छ। तर होसले सुख, बेहोसले दुःख। होस राख्यौँ भने हामीले सुख पाउँछौँ, बेहोस राख्यौँ भने हामीले दुःख पाउँछौँ। त्यसै कारणले गर्दा तपाईहरुलाई मैले होस दिलाएको हो, बेहोस हुनबाट बच्नुहोस् भनेको हो। मैले जे जे कुराहरू तपाईहरुलाई जानकारी गराएको छु यी कुराहरूलाई ख्याल गर्न सक्नुभयो भने तपाईले जीवनमा बेहोसीबाट बच्नुभयो। तपाईको घरमा सुख शान्ति ल्याउने कुराहरू रहेको छ। मैले तपाईहरुलाई 10वटा टिप्सहरू जानकारी गराइरहेको छु। यी 10वटा टिप्सहरू घरमा लागू गर्नुहोस्, सुख शान्ति आउँछ। जब सुख शान्ति आउँछ घरमा, त्यसपछि भन्नुहुन्छ, गुरुजी हजुरले हामीले तपाईले भनेको कुराहरूलाई फलोअप गर्यौँ, हाम्रो घरमा सुख शान्ति आयो। मैले मसँग हेराउन आउने पात्रहरूको घरमा आफै गएर त्यहाँ के समस्या छ त्यो देखिकन त्यो घरको वास्तु मिलाइदिइसकेपछि कसै कसैले मलाई भगवान भन्नुहुन्छ। म भगवान होइन, तपाईँहरू जस्तै मान्छे हो। उहाँहरूको घरको समस्या देखेर समाधान मात्रै गरिदिएको हो। म त तपाईँहरू जस्तै मान्छे हो, म कुनै भगवान होइन। तर उहाँहरूले मलाई उहाँको घरको वातावरण, उहाँको घरको सिस्टमलाई राम्रो गरिदिइसकेपछि, भएको परिणाम राम्रो देखिसकेपछि उहाँले मलाई भगवान जस्तै मानेको हो। म कुनै भगवान होइन, तपाईँहरू जस्तै हो, म पनि त्यस्तै हो। राम्रो काम गर्नेलाई, राम्रो सल्लाह दिनेलाई कहिलेकाहीँ मान्छेले भगवानै मान्छन्। गान्धीजीलाई पनि भगवान मान्छन् कसै कसैले, धुर्मु सुन्तलीलाई कसै कसैले भगवान मान्छन्। किनकि यी मैले त एकाध व्यक्तिको नाम मात्र लिएको, संसारमा दुनियाँमा यति धेरै व्यक्तिहरू छन् जसले राम्रा काम गरे उसलाई भगवानको रूप दर्जा दिइरहेका छन्। तर ती चिजहरू मैले आज तपाईँलाई केही टिप्सहरू जानकारी गराइरहेको छु। यी टिप्सहरूलाई ख्याल गर्नुभयो भने जीवन चमत्कार भयो। यी टिप्सहरू तपाईँले अँगाल्नै पर्ने हुन्छ। तपाईँले यो भिडियोलाई जति सक्नुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, सेयर गर्न नभुल्नुहोला, ताकि तपाईँहरूलाई जस्तै फाइदा अन्य व्यक्तिलाई पनि मिलोस्। हामीले जसको सकिन्छ जति सकिन्छ भलो गर्दै जाने हो, कुभलो कसैको चिताउने नै होइन। यो कुरा ख्याल गर्नुहोस् है। मेरो बोली अलिकति कडा छ, नमिठो छ, तर मैले दिन खोजेको चिज तपाईँहरूको लागि धेरै मिठो हुन्छ। घरमा नम्बर 1 मा रहेको छ टुटे फुटेका भाँडाहरू घरमा कहिल्यै नराख्नुहोस्। यसले तपाईँलाई बर्बाद पार्छ, सुख शान्तिमा धराशायी पार्छ, अशान्ति फैलाउँछ घरमा, आर्थिक पक्षमा नोक्सानमा पार्छ। त्यसै कारणले गर्दा टुटे फुटेका भाँडाहरू घरबाट बाहिर मिल्काइहाल्नुहोस्। महँगा भाँडाहरू छन् भने त्यसलाई प्याक गरेर एउटा बाकसमा अथवा कहीँ कुनामा लगेर थन्काउनुहोस्, ताकि तपाईँ कसैको नजर पनि त्यहाँ नपरोस् झ्याप्प। नम्बर 2 मा रहेको छ फाटेका कपडा झुक्केर पनि नलगाउनुहोस्। तपाईँको आफ्नो सन्तानलाई फाटेका वस्त्रहरू लगाउने उत्प्रेरणा गर्नुहुन्छ भने अहिलेको त फेसन हो भनेर घुँडामा च्यात्थेका, काखीमुनि फाटेका कपडाहरू, पछाडितिर प्वाल परेको, होल परेको, छातीतिर होल परेका त्यस्ता च्याथेका कपडाहरू यदि तपाईँले बच्चाहरूलाई लगाउने दिनुहुन्छ भने तिनीहरूको मेमोरी नेगेटिभ हुन्छ। यो प्रमाणित कुरो भनिदिइरहेको छु तपाईँलाई। सकारात्मक सोचको शक्तिको विकास ह्रास हुँदै जान्छ। त्यही भएर हो, यस्तै यस्तै कारणले गर्दा हो वृद्धाश्रममा लगेर बुवा आमालाई पनि धकेल्ने मान्छेले। हामीले ससाना कुराहरूलाई राम्रो सिकाए पो राम्रो हुन्छ त, नराम्रो नराम्रो सिकाउन थाल्यौँ भने मान्छेको दिमाग बुवा आमा के हो, भगवान के हो, गुरु के हो, उसले चिन्दै चिन्दैन। त्यसै कारणले गर्दा फाटेको वस्त्र लगाउन कसैलाई दिने नै होइन घरमा। गरिब हुनुहुन्छ भने त्यसलाई टालो हालेर लगाउनुहोस्, त्यसलाई सिएर लगाउनुहोस्, त्यो हो नि त कायदा। नम्बर 3 मा रहेको छ माकुराको जालो। घरमा यदि तपाईँको माकुराको जालो लागेको छ भने त्यसलाई जसरी हुन्छ क्लियर कट गराउनुहोस्। त्यो माकुराको जालो चाहिँ घरमा रहनु अपशकुन हो, नराम्रो हो। माकुराले जालो त लगाइरहेको छ, त्यसमा टेन्सन लिने होइन, त्यसलाई हटाइराख्ने हो, ऋणात्मक गराउँछ घरलाई। र तपाईँलाई अर्को नम्बर 4 नम्बरमा रहेको छ, जतिसुकै मन परे पनि, जतिसुकै राम्रो लागे पनि काँडेदार वृक्ष घरको अगाडि नलगाउनु होला। काँडेदार रुख हुन्छ नि, ससानो गमलामा सजाइएका रुखहरू अथवा घरको गेटको आसपासमा सजाइएका कुनै रुखहरू काँडेदार हुन्छन् नि, कहिल्यै झुक्केर पनि नलगाउनुहोस्। त्यसले घरलाई नकारात्मक बनाउँछ। काँडेदार रुख घरको आसपास लगाउने नै होइन घरको अगाडि। नम्बर 5 मा रहेको छ फुटेको ऐना। घरमा चाहे दराजमा होस्, चाहे बेडरुममा होस्, चाहे हेर्ने सिसा ऐना होस्, यदि फुटेको ऐना छ भने तपाईले त्यसलाई युज गर्ने नै होइन, त्यसलाई हेर्ने नै होइन। तपाईको मस्तिष्कलाई, सोचलाई पनि दरार पारिदिन्छ, डिभाइड गरिदिन्छ। जस्तो दृष्टि हुन्छ नि मान्छेको मेमोरी पनि त्यस्तै दृष्टिको हुन्छ। त्यस कारणले गर्दा फुटेको ऐना कहिले पनि नहेर्नु होला, हेर्ने होइन। नम्बर 6 मा रहेको छ नचलेको घडी। यदि तपाईको घडी चलेको छैन, यदि तपाईको घडीमा ब्याट्री सिद्धिएको छ भने त्यस्तो घडी कहिले पनि प्रयोगमा नल्याउनुस्। त्यस्तो घडीले घरको ऊर्जालाई नै स्टप गरिदिन्छ, रोकिदिन्छ। घरमा एक प्रकारको ऊर्जा हुन्छ, जसरी घडीको सुई क्लकवाइज यानि कि राइट एन्ड मुभ, राइट मुभ गरेको हुन्छ नि, दाहिने घुम्ने, तपाईँको घरको शक्ति ऊर्जा पनि त्यस्तै घुमिरहेको हुन्छ। घडी रोकियो भने त्यसले त्यहाँ पनि इफेक्ट पार्छ। यो अदृश्य शक्तिको कुरा हो, सबैले बुझ्न सकिन्न। त्यही भएर केही चिजहरू जानेर गर्नुहोला, केही चिजहरू हामी जस्तै गुरुहरूले भनेको मानेर चल्नुहोला। संसारमा सबै कुरा जानेर चल्ने प्रयास गरियो भने मूर्खभन्दा पनि महामूर्ख भइन्छ। केही चिज मानेरै चल्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा नचलेको घडी तपाईँले प्रयोग गर्ने होइन। ब्याट्री चेन्ज गर्नुहोस् या घरबाट गेटबाट आउट गराउनुहोस्। र नम्बर 7 मा रहेको छ घरको अगाडि यदि सुकेका रुखहरू छन्, सुकेका ठेटा छन्, ठेटा रुख काटेका ठेटा हुन्छन् नि, कसैले बुटो भन्ने चलन छ, कसैले ठेटा भन्ने चलन छ। त्यस्तो छ भने कसैले मुड्का भन्ने पनि कुनै ठाउँमा मैले सुनेको छु है, तपाईँहरूको ठाउँ अनुसार त्यसलाई के भनिन्छ, जो पुरै रुखलाई काटेर एक डेढ मान्छेको जति हाइटको अथवा अलि सानो त्यो काटेर रहेको ठेटो बुटो, त्यस्तो छ भने त्यसलाई तुरुन्तै हटाउनुहोस्, क्लियर गर्नुहोस्, सफा गर्नुहोस्। त्यसले तपाईँको घरमा 100% नराम्रो बनाइरहेको हुन्छ। घरको कुनै सदस्यलाई मैले लगभग 4-5 वटा घरमा यस्तो देखेको छु जुन घरको मूल सदस्यमा मेन्टल्ली इफेक्ट परेको छ, ती घरमा गएर हेरेको तपाईँको प्रत्येक घरको अगाडि सुकेको बुटाहरू, ठेटा काटेको सुकेको रुखको ठेटा अलि ठुलै लगभग 1.5-2 मान्छेको यस्ता भेटाएँ। त्यसपछि त्यो काटेर सफा गर्न लगाएँ। कसैले बुझ्नुभयो मेरो भाषा, कसैलाई त्यो मैले भनेको कुरा थाहा भएन। त्यस कारणले गर्दा यस्ता सुकेका रुखहरू, यस्ता चिजहरूलाई घरबाट हटाइहाल्नुपर्छ। त्यस्तै अर्को नम्बरमा रहेको छ, 8 नम्बरमा रहेको छ, घरको नजिक बाँस कहिले पनि लगाउनु हुँदैन। बाँस हुन्छ नि, मान्छे मरेपछि त्यसैमा बोकेर लान्छन्। बाँस भनेको भूत बस्ने ठाउँ हो, भूतको स्थान हो। धार्मिक कुरा नबुझ्ने मान्छेले यसरी बुझ्दा हुन्छ, बाँस भनेको नराम्रो चिज त्यहाँ वासस्थान हुन्छ बाँसमा, अथवा त्यसलाई जलाइयो भने, वैज्ञानिक भाषामा बुझ्नु होला, भलियाना बाँसलाई जलाइयो भने त्यसबाट जुन धुवाँ निस्किन्छ, विज्ञानले प्रुफ गरेको चिज बताउँदैछु, स्वास्थ्यलाई नराम्रो पार्ने, फोक्सोलाई नराम्रो पार्ने यति धेरै खराब चिजहरू निस्किन्छ। त्यसै कारणले गर्दा बाँसमा मान्छेलाई मरेर लगे पनि त्यसलाई जलाउने चलन हुँदैन, बाँसलाई छुट्टै फालिन्छ। र बाँसका मसिना जरा यति धेरै टाढासम्म पुग्छन्, धेरै लामा लामा हुन्छन्, त्यसले त्यहाँको खाद्यान्नभरि सबै सोसेर ल्याइन्छ, त्यहाँ कुनै खेती पनि हुन पाउँदैन। मैले खेतीका कारणले गर्दा पनि भन्न खोजेको होइन, त्यसले त्यहाँको वातावरणलाई नेगेटिभ बनाउँछ। अन्तको लागि राम्रो, अरू स्थानको लागि राम्रो, घरको गेटको घरको आसपासमा एकदम नजिक छ भने त्यसलाई हटाउनुहोस्, घरभन्दा अलि टाढा छ भने लगाउनुहोस्, फलाउनुहोस्, फुलाउनुहोस्, त्यहाँ राम्रो गराउनुहोस्, ठिक छ। अर्को 9 नम्बरमा रहेको छ, घरको नजिक पिपल कहिले पनि लगाउने होइन। त्यही भएर पिपललाई जहिले पनि कहाँ लगाउने चलन थियो तपाईँलाई थाहा छ? बर पिपल चौपारी चिनेर बर पिपल लगाउने एउटा बाटामा गर्ने चलन थियो, घरदेखि टाढा।
हाम्रा ऋषिमुनिहरू, हाम्रा पुर्खाहरू, हाम्रा बाबुबाजेहरू त विद्वान हुन् त, उनलाई सबै कुरा प्रमाणित गरेर कुनै कुराहरू भन्ने ढङ्ग नभए पनि उनीहरू त महावैज्ञानिक हुन्। किन? पिपलले सबैभन्दा बढी अक्सिजन दिने चिज पनि पिपल हो, तर रातिमा सबभन्दा बढी कार्बन डाइअक्साइड फ्याँक्ने रुख पनि पिपल हो। त्यही कारणले गर्दा घरको नजिक नलगाउनुहोस् भन्न खोजेको मैले। गर्मी भयो, अक्सिजन लेभल कम भयो, पिपलको रुखमुनि जानुहोस्, अक्सिजनको लेभलमा केही वृद्धि हुन्छ। अहिले कोरोना केसमा पनि अक्सिजनको लेभल कम छ नि। नर्मल्ली कम भएको मान्छेलाई हस्पिटल नजानुहोस् भनेको होइन मैले, नर्मल्ली केही कम छ भने त्यहाँ गएर बस्नुभयो भने धेरै राम्रो हुन्छ पिपलको बोटमुनि। र अर्को कुरा भन्न खोजेको मैले, 10औं पोइन्ट रहेको छ, घरमा सुख शान्ति र समृद्धि बिग्रिनुमा 100% समस्या छ। के हो त्यो भन्दा मानिस सूर्योदयभन्दा अबेरसम्म सुत्नु। जो मान्छे सूर्योदय भइसकेपछि उठ्छ त्यो घरमा सुख शान्ति आउँदैन, रोगग्रस्त रहन्छ, समस्याहरू थुप्रिन्छ। अशक्त अपाङ्ग वृद्ध छन् भने मैले भन्नु केही छैन, उहाँहरूलाई त कुन जुनसुकै समयसम्म सुत्दा पनि भयो। अशक्त अपाङ्ग वृद्ध बालबच्चा छोडेर तपाईँ हामी जस्तो मानिस जहिले पनि सूर्योदयभन्दा पहिला उठेकै हुनुपर्छ। मैले त भन्छु स्वस्थ मानिस 4 बजे र 5 बजेको बिचमा बिहान कम्पलसरी उठ्ने गर्नुहोस्, तपाईँको जिन्दगी मालामाल हुन्छ। यही हो जीवन जिउने कला, यही हो भाग्य बनाउने बेला, यही हो भाग्य बनाउने उपाय। भिडियो अलि लामो हुन थाल्यो, त्यसै कारणले गर्दा म अन्त्य गर्ने कोसिस गरेँ। यो युट्युब च्यानललाई जति सक्नुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।